मुगुको पहिलो न्युज च्यानल रारा न्युजलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
आदरणीय श्रोता नमस्कार। कार्यक्रम जनताको आवाज रारा संवाद लिएर आज पनि प्राविधिक मित्र गणेश खड्कासँगै म कार्यक्रम प्रस्तुता बसन्त बाक्सन पनि उपस्थित भइसकेको छु। आदरणीय श्रोता, हामीले रारा संवादमा मुगु जिल्लाको विकास निर्माणको कुरा, यहाँको भौतिक विकासको कुरा, यहाँको पर्यटकीय विकासको कुरा, यहाँको पूर्वाधार क्षेत्रको कुरा, यहाँको स्वास्थ्य क्षेत्रको कुरा, यहाँको सांस्कृतिक क्षेत्रको कुरा, यहाँको आर्थिक क्षेत्रको कुरा हामीले विशेष रूपमा बहस क्रममा पछिल्लो रूपमा उठाइरहेका छौँ। तर यहाँ मुगु जिल्लाको विकास निर्माणको कुरा गर्नुपर्दा स्थानीय जनसमुदायहरूले विकासको नाममा विकासको शब्द पाएका छन् भन्ने गुनासो आइरहेको छ। रकम बजारमै छ, रकम जनप्रतिनिधिहरूसँगै छ, स्थानीय तहमै छ, गाउँमा पाइरहेका छन् भन्ने कुरामा बहस गरिरहँदा पछिल्लो समयमा यहाँको कलाकारिता के छ त, मुगुको सांस्कृतिक अवस्था के छ त, मुगुको सांस्कृतिक मौलिकलाई हामीले कसरी संरक्षण गरिरहेका छौँ त, पछिल्लो समयमा पाश्चात्य धर्मको अनुसरण गर्दै कर्णाली क्षेत्रका अधिकांश युवा युवतीहरू पाश्चात्य धर्मको अनुसरण गरिरहेका छन्। हाम्रो स्थानीय संस्कृतिलाई लोप हुन गइरहेको छ, स्थानीय संस्कृति अहिले पछिल्लो समयमा हराउँदै गइरहेको छ भन्ने विषयमा जनताको व्यापक जनगुनासो आइरहेको बेला पछिल्लो समयमा आज हामीले फेरि पनि कला क्षेत्रकै कुरा गर्नको लागि हामीसँग अतिथि आउनु भएको छ कर्णाली आर्ट सेन्टर मुगुका अध्यक्ष हिरा बिजुली नेपाली। स्वागत छ हिरा बिजुली तपाईँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद।
के छ हाम्रो यो मुगुको कलाकारिता क्षेत्रको अवस्था हेर्नुपर्दा अहिले
खासमा त्यति सन्तोषजनक चाहिँ छैन, तर हामीले सकारात्मक कुरालाई प्रवर्धन गर्नुपर्ने हुँदाखेरि चाहिँ सबैतिरबाट गरिएको प्रयास एक किसिमको सकारात्मक नै हो, तर पनि जे हुनुपर्ने हो, जसरी अगाडि बढ्नुपर्ने हो, त्यो सांस्कृतिक संरक्षणको कुरा, सांस्कृतिक प्रवर्धनको कुरा, यसलाई चाहिँ बजारीकरण गर्ने कुरा चाहिँ त्यो अलिकति गौण भएको, त्यसलाई चाहिँ अलिकति कम भएको भन्ने बुझ्न सकिन्छ।
के पाउनु भएको छ? यो कसरी भयो होला यो समस्या? तपाईँको हाम्रो त मुगु त अब यो कर्णाली अञ्चल चाहिँ संस्कृतिको खानी, कला संस्कृतिको खानी, पर्यटकीय क्षेत्रको खानी, तर पनि यहाँका युवाहरूले कला संस्कृतिमा उन्मुख हुन सकिरहेका छैनन्, युवाहरू दिगो हुन सकिरहेका छन्, कला क्षेत्रमा लागिरहने पर्यटकीय अवस्थामा त्यस्तै खस्किँदो छ।
अब यस्तो हुँदो रहेछ, हामीले चाहिँ विगत 64 सालदेखि नै यो संस्कृति संरक्षणको विषयमा चाहिँ वकालत गर्दै आइरहेका छौँ र विगत 2-4 वर्ष अगाडिदेखि हामी चाहिँ सांस्कृतिक जवाबदेहिताको कुरा गरिरहेका छौँ हाम्रो कर्णाली आर्ट सेन्टर मुगुबाट। यो के हुँदो रहेछ भन्दाखेरि एकजनाले चाहेर अथवा यो एक केही समुदायको मान्छेहरूले चाहेर होइन, त्यो नहुने रहेछ। यो चाहिँ यसको लागि चाहिँ ठ्याक्कै ल मास रूपमा चाहिँ आम रूपमा चाहिँ सांस्कृतिक संरक्षणको कुरा गर्नलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, जस सरकारहरू चाहिँ, किनभने सरकार भनेको नीति बनाउनलाई बनेको, सरकारको एक नीति नै यो कुराको लागि एकदमै बढी छ कि सरकारले एउटा सानो निर्णय गरिदिने हो भनेपछि त्यो चाहिँ बढी छ। तर अर्को के पनि भइरहेछ भन्दा सांस्कृतिक संरक्षणको नाममा चाहिँ सरकारले गरिरहेको, अहिले प्रदेश सरकारले गरिरहेको, यहाँ स्थानीय सरकारले गरिरहेको काम एक दिनको झाँकी, एक दिनको चाहिँ नाटक, एक दिनको बाजागाजा तामझाममा मात्रै सीमित छ। यसलाई चाहिँ कसरी तल ग्रासरुट लेभलमा, तल तल जनता स्तरमा, तल स्कुल स्तरमा कसरी अर्को पुस्तासम्म कसरी हस्तान्तरण गर्ने भन्ने कुरा चाहिँ।
भनेपछि तपाईँहरू चाहिँ लामो समयदेखि कलाकारिता क्षेत्रमा काम गर्दै आउनु भइरहेको छ, तर यहाँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, जस नेपाल सरकारका चाहिँ जुन निकायहरूले चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ तपाईँको देखावटी उहाँहरूले चाहिँ लगानी गरे जस्तो, तर जुन वास्तविक चाहिँ पुर्याउनु पर्ने ठाउँमा नपुर्याएको भन्नुभयो।
अब ठ्याक्कै म एउटा इक्जाम्पल दिन्छु, उदाहरण दिन्छु। तपाईँको चाहिँ 2068 साल 69 सालतिर मैले एउटा जीबीसम्म एउटा प्रस्ताव पेस गरेको थिएँ। त्यहाँ चाहिँ के भनिएको थियो भन्दाखेरि मैले प्रस्ताव पेस गर्दाखेरि म सामाजिक के अरे उसमा थिएँ, सामाजिक समितिमा थिएँ, मैले एउटा प्रस्ताव पेस गरेको थिएँ लोकबाजा महोत्सव गर्ने यो वर्ष जिल्ला विकास समितिबाट भन्ने। त्यहाँ चाहिँ 7 लाख रुपियाँ आएको थियो कि। अनि के भयो भन्दाखेरि मैले हाल्नुहोस् यो पैसा हालौँ न त भन्दाखेरि चाहिँ त्यहाँ कुरा के आयो भन्दाखेरि अब फाइनल बोर्ड त चाहिँ केही टाकुरेहरू राजाहरूको छ यहाँ होइन, थियो पनि त्यो बेला। उहाँहरूले के सोच्नु भएको छ भन्दाखेरि होइन, लोकबाजा के अरे संरक्षण गरेर लोकबाजाको कुरा गरेर केही दलित समुदायका मान्छेलाई मात्रै फाइदा हुन्छ, अब हाम्रा भोटरहरूलाई के दिने त सांस्कृतिक संरक्षण। अनि उहाँले नेताहरूले के गर्नुभयो, टिन दिनुभयो घर घरमा, गाउँ गाउँ। त्यसले चाहिँ एकातिर सामाजिक सांस्कृतिक प्रदूषण पनि जग्गा, किनभने काठको छाना हाल्ने हाम्रो देउतालाई चाहिँ उहाँले टिन दिनुभयो, सबैको देउता थानामै टिन भटायो, टिन भयो। अनि यतातिर सांस्कृतिक प्रदूषण पनि भयो। अर्को कुरातिर चाहिँ के भयो भने उहाँले भोट पनि पाउनुभयो टिन दिए बापत जनताको। जनताले के भन्नु भने त्यो देउताको चाहिँ मैले टिन दिएँ, टिन दिएपछि अब हाम्रो देउताले टिन दिने मान्छे त यसलाई त भोट हाल्नै पर्छ भनेर चाहिँ जनताले भोट हाल्न थाले।
भोट कुम्ल्याउने आइडिया
भोट कुम्ल्याउने आइडिया चाहिँ सांस्कृतिक रूपमा चाहिँ जसरी प्राविधिक रूपमा, जसरी व्यवहारिक रूपमा सांस्कृतिक संरक्षण गरिनुपर्ने थियो, नीति निर्माण तहमा, नीतिगत तहमा चाहिँ त्यस्तो किसिमको पहल कदमी भएन। र अहिलेका दिनहरूमा पनि के भइरहेको छ भन्दाखेरि राज्य मौन छ, स्थानीय सरकार मौन छ सांस्कृतिक नीति निर्माणको तहमा। अस्ति भर्खरै मैले हाम्रै नगरपालिकाको मेयर साहबलाई कुरा गरेको थिएँ कि सांस्कृतिक विषयमा कति छ।
अनि तपाईँहरू चाहिँ प्लान मेकिङ लेभलमा चाहिँ हामीले डिस्कसन गर्नुहोस् अनि हामी गरौँला, हामीलाई थाहै हुँदैन यस्तो कुराहरू, अरू साथीहरूलाई पनि अरू साथीहरूबाट पनि आउँदैन, अर्को वर्षको लागि कुरा गरौँला भनेर भन्नुभयो। यो जनस्तरबाट अथवा हामीले जो मान्छेले भोट हालेर पठाइरहेका छौँ तिनीहरूसँग पनि यो किसिमको नलेज छैन कि हामीले सांस्कृतिक सबभन्दा पहिलो के अरे विकास भनेको सांस्कृतिक विकास हो, यसलाई चाहिँ फड्को मार्न दिनुपर्छ, यसलाई चाहिँ संरक्षण गऱ्यौँ भने भोलि टुरिस्टहरू यही कुरा हेर्न आउँछन्। हामीलाई टिन र सिमेन्ट हेर्न त आउँदैनन् पटक्कै यो मुगु जिल्लामा। हाम्रो टिन र सिमेन्ट त उनीहरूले 300-400 वर्ष अगाडि नै विकास गरिसकेका उनीहरूले मुगुमा टिन सिमेन्ट हेर्न आउँदैनन्, हाम्रा खस घरहरू हेर्न आउँछन्, हाम्रा देउताका ध्वजा हेर्न आउँछन्, हाम्रो रातो माटोले लिपेको चाहिँ त्यो होटालो हेर्न आउँछन्, निउडन हालेका घरका ढोकाहरू हेर्न आउने विदेशीहरू। अनि त्यो विदेशीहरू आए बापत हामीले चाहिँ सांस्कृतिक कुरालाई चाहिँ हामीले चाहिँ पैसामा कन्भर्ट गर्न पनि सक्छौँ, होमस्टेहरू बनाउन सक्छौँ। अब एउटा टिनै टिन सिमेन्टै सिमेन्ट हालेको घरमा त होमस्टेमा बस्न चाहँदैन विदेशीहरू, त्योभन्दा त बरु एउटा होटेलमा बस्न चाहन्छ नि त, एउटा घरमा मात्रै। अब होमस्टे भयो भने त गाउँमा पैसा जाने भयो। त्यसले चाहिँ 3-4वटा कुराको फाइदा गर्ने हुँदाखेरि जस्तै एउटा के गर्छ भन्दाखेरि पर्यटनको कुरालाई चाहिँ प्रवर्धन गर्ने भयो, इकोनोमी आउने, पैसा आउने भयो गाउँतिर होइन, अनि स्थानीय मान्छेहरूको जीवनस्तरलाई उकास्न सजिलो हुने भयो। अनि एकदमै प्राविधिक कुरा छ, त्यो प्राविधिक कुरा चाहिँ स्थानीय निकायका जनप्रतिनिधिहरूले अनि प्रदेश सरकारमा बस्ने सरकारका संसदहरूले त्यो कुरा चाहिँ बुझिदिनु भयो भने उहाँहरूको एउटा निर्णय नै सांस्कृतिक संरक्षणको लागि काफी हुन्छ कि। एउटा निर्णय नै उहाँले चल ल 10वटा होमस्टे जस्तै गमगढी बजार ल मानौ, यदि म मेयर भइदिए भए गमगढी बजारलाई खस सहर बनाइदिन्थेँ। भित्र पिलर हाले पनि सिमेन्ट हाले पनि बाहिर कम्तीमा पनि माटोले पोत्ने होइन, अनि आँगन लिप्ने, अनि अगाडि चाहिँ देउताको लिङ्गो बनाउने, त्यस्तो किसिमको भिजन ल्यायो भनेपछि ए ल बन्दीपुर जान्छन् मान्छेहरू। बन्दीपुर मग नेवारहरूको चाहिँ बस्ती छ नि, त्यो पुरानो छ, अहिले पनि पुरानो छ, आजभन्दा 50 वर्ष अगाडि विकसित ठाउँ अहिले पनि पुरानो जस्तो देखिन्छ। मान्छे कति धेरै धनी छन् तर पुरानो जस्तो देखिन्छ। त्यो पुरानोको आकर्षणले गर्दाखेरि बन्दीपुर जान्छन् मान्छेहरू। यहाँ किन आउने? यहाँ रारा मात्र, रारा त एकचोटि एक मिनट हेऱ्यो भने चाहिँ सकिहाल्छ रारा। रारालाई नै पर्यटनको मुख्य बिन्दु, केन्द्रबिन्दु बनाउनु भनेको हामीले चाहिँ आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तो पनि हो कि। एक मिनटमा हेरिहाल्ने सकिने चिज, जस्तै फलानु भाम अथवा फलानु कसै एउटा कलाकारको बारेमा कथा, त्यो सुन्नलाई कति वर्ष लाग्ला क्या मान्छेलाई, तर रारा त एक मिनटमा सकिहाल्छ नि। हो, त्यही भएर चाहिँ यस्तो कुरामा नीतिगत तहमा हामीले एकजनाले गरेको प्रयास, हामीले दशौँ वर्षसम्म यो काम गर्दै आयौँ। मिन भामले सुरुवात गर्नुभयो, हामीले त्यसमा चाहिँ हातेमालो गऱ्यौँ होइन। गर्दा गर्दै के भयो भन्दाखेरि मलाई यो 4-5 वर्ष अगाडिबाट के लाग्न थाल्यो भन्दाखेरि होइन, हामीले जति कोसिस गरे पनि आखिर सरकारको निर्णयभन्दा त हामी बाहिर त छैनौँ नि त, सरकारलाई चाहिँ म्याच गर्दै जाने हो हामीले। हामीले गरेर केही हुनेवाला छैन। हो, एउटा इट्टा त थपिन्छ, तर नीतिले गर्यो भने चाहिँ एकैचोटि सिद्धिन्छ त्यो।
तर मैले यहाँको स्थानीय जनप्रतिनिधिज्यूहरूसँग कुरा गर्दा तपाईँहरूसँग कला क्षेत्रमा, संस्कृति क्षेत्रमा, पूर्वाधार, पर्यटन विकास सबै ठाउँको कुरा गर्नुपर्दा हामीले प्रत्येक वर्ष तपाईँको कला संस्कृति संरक्षणको लागि भनेर बजेट विनियोजन गरेका छौँ भनेर भन्नुभएको छ।
त्यो त अब तपाईँ यहीँको स्थानीय मान्छे पनि हो, तपाईँ आफै पत्रकार पनि हुनुहुन्छ होइन, तपाईँलाई थाहै होला केमा चाहिँ खर्च गर्नुभयो भन्ने कुरा। हो, आफ्ना मान्छेलाई चाहिँ काहीँ टिन दिने कुरामा खर्च अवश्य पनि गर्नुभयो होला होइन, टिन दिने कुरामा, तर व्यवहारिक रूपमा तलको ग्रासरुट लेभलमा बच्चाहरूलाई पढाउने लेभलमा, यहाँको भाषा पढाउने लेभलमा कति इन्भेस्ट भयो, तल यहाँको मागल गाउने कुरामा कति इन्भेस्ट भयो होइन, यहाँको चाहिँ दमा नाचलाई चाहिँ दमा लड्कने कुरालाई चाहिँ स्कुल लेभलमा कति सिकाइ भयो भन्ने कुरा त्यो इम्पोर्टेन्ट हो क्या हाम्रो लागि। हामीले संरक्षण भनेको हामीले चाहिँ एकचोटि देखाउने कुरालाई गर्दैनौँ हामीले, म त्यसलाई मान्दैन संरक्षण। अर्को पुस्तासम्म कसरी हस्तान्तरण भयो भन्ने कुरा मेरो लागि इम्पोर्टेन्ट हुन्छ कि संस्कृति संरक्षण भनेको अर्को पुस्तासँग कसरी कति गयो त, यो पुस्ता सिद्धिएपछि अर्को पुस्ता त रहेन भने त्यो संस्कृति संरक्षणको कामै छैन। लगानीको कुरा जस्तै उहाँहरूले लगानी गरिरहनु भएको छ भन्ने कुरा उहाँहरूलाई त्यही पुरानो बुझ, आफ्ना जस्तै हाम्रो पार्टीका मान्छेहरूलाई केही सर्टेन कुरामा चाहिँ अर्कै बिल होइन, म काठमाडौँ जानेमा पैसा ल्यायो भनेपछि के गरिकन दिने सांस्कृतिक संरक्षण भनेर चाहिँ दिने कुरा गर्नुभयो होला। तर चाहिँ यसरी व्यवहारिक रूपमा चाहिँ ल काम गरेरै देखाऊ, ल प्र्याक्टिकल लेभलमा चाहिँ जाऊ भनेर चाहिँ मैले त देखाएको छैन है यो मुगु जिल्लामा काम गरेर।
तर यो मुगुमा कलाकारहरू जति जन्मिनुहुन्छ, यहाँ खेलाडीहरू जति जन्मिनुहुन्छ, हामीलाई चाहिँ यति कति समस्या भइरहेको छ, किन तपाईँहरू टिकिरहनु हुँदैन समाजमा, किन टिकिरहनु हुँदैन? तपाईँको त केही दिनको अभियान फेरि तुएर जान्छ।
एकदमै सही कुरा हो त्यो। हामी कर्णाली आर्ट सेन्टरमा पनि 64 सालबाट यतातिर मिन बामले सुरुवात गरेको संस्थामा चाहिँ लगभग 200 जना जति मान्छेहरूले काम गरे र तीमा चाहिँ लगभग 180 जना जति मान्छेहरू चाहिँ हामीसँग छैनन्, उहाँहरू जानुभयो। त्यसको मुख्य कारण के हो भन्दाखेरि इकोनोमी हो, पैसा हो, जीविकोपार्जन हो। जीविकोपार्जन जसरी आउँदैन त्यो काम गर्नु जरुरी छैन मान्छेलाई।
पैसासँग जोडिन्छ मान्छेको पेट छ, घर परिवार छ होइन, त्यसको लागि चाहिँ उहाँहरू बस्नुभएको थियो। यसको खास कारण के हो त भन्दाखेरि पहिलो कारण भनेको सरकार हो। सरकार एकदमै जवाबदेही छ। विदेशका नामी मान्छेहरू छन्, एकदमै नामी मान्छे, केयुमा घर खाइनेले बजाउने सारङ्गी बजाउँदाखेरि अपहेलित हुने मान्छे, केयुमा बजाउँदाखेरि चाहिँ त्यो सम्मानित छ त्यो मान्छे।
ठुला ठुला
त्यो नेपालको एथनिक म्युजिकोलोजिस्ट होइन, जातीय के अरे बाजा बजाउने मान्छे भनेर ट्याग लाग्छ त्यो मान्छे, यस्तो दामी, ओहो कस्तो खतरा मान्छे, त्यसलाई विदेशमा बोलाइन्छ। तर यहाँ बजाउने मान्छेले कहिले पनि बोलाइँदैन। त्यही भएर चाहिँ इन्स्टिट्युसनल, यसलाई चाहिँ संस्थागत कसरी बनाउनु, यदि संस्थागत बनाउन सकियो भने मात्रै हाम्रो समृद्धि छ, हाम्रो बाजा त्यसरी संरक्षण गर्न सकिन्छ।
धन्यवाद छ आजको रारा संवादमा समय दिनुभयो र तपाईँले अबको केही समयभित्र देशका विभिन्न सहरमा जाँदै हुनुहुन्छ, अन्तर्राष्ट्रिय फेस्टिभल महोत्सवमा, पोखरामा, सुर्खेतमा जहाँ जाने तपाईँको लक्ष्य छ त्यो गर्वचिट्टा सफल होस् भनेर हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कर्णाली आर्ट सेन्टर मुगुका अध्यक्ष हिरा बिजुली नेपाली। उहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम जनताको आवाज रारा संवाद तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रममा मलाई प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र गणेश खड्कालाई विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता बसन्त बागचन पनि बिदा हुन्छु। नमस्ते।